काठमाडौं देशको राजधानी स्वभाविक व्यस्त छ। यहाँ लाखौं मानिस दैनिक जीवनयापनका लागि संघर्ष गरिरहेछन्। राष्ट्र प्रमुखदेखि सामान्य नागरिकको दैनिकी काठमाडौंले नै धानेको छ, किनकि यो देशको राजधानी हो। तर राजधानी भन्न लायक छैन। गल्ली गल्लीमा आइटम आइटमका खाना पाइन्छ, तर खाएपछि दिसा पिसाब गर्ने थलोसम्म छैन। सार्वजनिक शौचालय नै नभएको राजधानी, यो कस्तो राजधानी? राजधानी भन्न पनि लाज लाग्छ। लाजमर्दो कुरा त सार्वजनिक शौचालय समेत नभएको काठमाडौं स्मार्ट सिटी बन्दैछ अरे, तर यहाँका नागरिक दिसा पिसाब गर्न समेत पाइरहेका छैनन्।
स्वास्थ्यलाई नै असर पर्ने गरी दिसा पिसाबहरू दबाएर चाहिँ मान्छेहरू दिनचर्या चलाउनु परिरहेछ। यो भनेको चाहिँ नि ठुलो स्वास्थ्यको चाहिँ क्षति हुन जान्छ पछि गएर। अहिले तुरुन्त देखा नपरे पनि यसले विभिन्न किसिमका चाहिँ नि आन्तरिक रोगहरू चाहिँ निम्त्याउने काम गर्छ।
महानगरपालिका अब काठमाडौं सहर भन्ने अब झन् त्यहाँ चाहिँ अब यस्तो फोहोर अब टोइलेटै नभएपछि चाहिँ अब झन् नेताहरू नयाँ नयाँ आउनु भएको छ, अब हेरौँ न बनाउनुहुन्छ होला।
सार्वजनिक शौचालय नबनेका भने होइनन्। काठमाडौं महानगरको तथ्याङ्क अनुसार राजधानीका विभिन्न स्थानमा 17वटा सार्वजनिक शौचालय छन्। तर यतिका धेरै मानिस बसोबास गर्ने काठमाडौं उपत्यकाभित्र 17वटा सार्वजनिक शौचालयले कसरी धान्न सक्छ? त्यसैले हरेक दिन मानिसहरू दिसा पिसाब लाग्दा पनि थामेरै घर फर्कनुको विकल्प छैन। भएका 17वटा सार्वजनिक शौचालय पनि पसी नसक्नु छ।
सार्वजनिक जग्गाहरूमा शौचालय बनाउने र मान्छेको जनघनत्व जहाँ बढी छ त्यहाँ शौचालयहरूको सङ्ख्या थपिनुपर्छ र सहरलाई सरसफाइयुक्त राख्ने हो भने शौचालयहरू थपिनुपर्छ।
अब भनेको ठाउँमा शौचालय छैन, भएका पनि अहिले सामान्यतया त्यो घुम्ती खाले राखेको छ। त्यो घुम्ती शौचालय यस्तो फोहोर छ, त्यसमा जानै नसकिने खाले छ। त्यही पनि कता कति मात्रै छ, थोरै छ। त्यसको अलि व्यवस्थित तरिकाले अब अलि राम्रो ठाउँ, राम्रो सफा सुग्घर र धेरै ठाउँमा राखिदिनु पर्ने भयो।
15 रुपियाँ तिरेर यही शौचालयमा शौच गर्न पाइन्छ, तर दुर्गन्धले मर्नुहुन्छ, सरसफाई नै छैन। काठमाडौं उपत्यकामा लगभग 40,000 मानिस बसोबास गर्ने गर्दछन्। यतिका धेरै मानिसका लागि जम्मा 17वटा सार्वजनिक शौचालय छन्। काठमाडौं महानगर भने भर्खर सपना देख्दैछ, बल्ल शौचालय थप्ने योजना बन्दैछ।
करिब 102वटा टोयलेटहरू हामीले विभिन्न ठाउँमा चाहिँ त्यसको अध्ययन गरेर चाहिँ विभिन्न वडाहरूबाट चाहिँ अध्ययन गरेर हामीलाई 102वटा स्थानमा चाहिँ सम्भाव्य अध्ययनबाट रिपोर्ट प्राप्त भएको छ। त्यो मध्ये 42 स्थानमा चाहिँ सडक विभागबाट हामीहरूलाई काठमाडौँ महानगरपालिकालाई शौचालय बनाउने अनुमति प्राप्त भएको छ। त्यो अनुसार अब हाम्रो नयाँ स्पेक बन्दैछ, केही समयमै नयाँ शौचालयहरूको चाहिँ निर्माणमा महानगरपालिका अगाडि बढ्छ।
हो, हरेक मानिसको घर घरमा शौचालय छ, तर घरमा भएको शौचालय घरकै लागि मात्र ठिक छ। कामको लागि बजार निस्केको बेला दिसापिसाब गर्न घर नै पुग्नु पर्ने त होइन होला नि। सामान्य बुझाइमा सार्वजनिक शौचालय नहुनु ठूलो समस्या नहोला, तर समयमै शौच गर्न नपाउनुको पीडा र यसले स्वास्थ्यमा पार्ने असर भने निकै ठूलो छ। त्यति मात्र होइन, देशको राजधानीमा सार्वजनिक शौचालय नै नहुनु लाजको विषय पनि त हो। लाज छोप्नकै लागि भए पनि महानगरले राजधानीमा पुग्दो मात्रामा सार्वजनिक शौचालय बनाए त राम्रै हुने थियो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथमा टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।